सर, रिक्सा चलाउने काम गर्थेँ।
हजुर।
रिक्सा चलाउँदा चलाउँदै म एक्कासी यो मेरो हात दुख्ने झमझमाउने गरेपछि म नेपालगञ्ज गएँ। नेपालगञ्ज गएपछि विनोद थापासँग औषधि गरेँ, त्यहाँ अलिक बिसेक भएन। उहाँले लखनऊ जानुहोस् भन्दै हुनुहुन्थ्यो। म लखनऊ जान नसकेर म आफ्नै देश काठमाडौँमा किन आफ्नै नेपाली दाजुभाइहरू भएको ठाउँमा जान्छु, आफ्नै राजधानीमा जान्छु भनेर म वीर अस्पताल आएँ सर। वीर अस्पतालबाट मिसिन छैन भन्नुभयो, मलाई बिएमपी पठाउनु भयो। बिएमपीमा गइसकेपछि मैले 26,000 त्यहाँ खर्च गरेँ, त्यहाँ पनि मलाई ठिक भएन। त्यही बिएमपीबाट के निशा हो कि ईशा ढुङ्गाना श्रेष्ठ भन्ने डक्टरनी हुनुहुन्छ, उहाँले मलाई बागबजारभित्रको एउटा केएमसी के मोरल भन्ने हस्पिटल हुन्छ छ, त्यहाँ लिएर एमआरआई मेरो नसा चेक भएपछि नसा सुक्दै आछ, दाब्रे साइडबाट तपाईँको ढाडको नसा सुक्दै आछ, समस्या छ, भोलि अपरेसन गर्नु भएन भने अपाङ्ग हुनुहुन्छ भनेर उहाँले मलाई डक्टरले सल्लाह दिइसक्नु भएको छ।
ईशा।
म एउटा आर्थिक कमजोर हुँदा मैले आफ्नो जीवनलाई औषधि उपचार गर्न सकिरहेको छैन र म यस्तो घर दैला दैलामा सारङ्गी बाजा बजाउँदै म हिँडिरहेको छु। सबै इष्टमित्र मेरा महानुभावहरू नेपाली दाजुभाइहरूले मलाई आर्थिक सहयोग गरिदिन मलाई अनुरोध छ। म किन एउटा गरिबको छोरा हुँ, म यो पृथ्वीमा बाँच्न कुनै दिन मलाई बाँच्ने चाहना छ भन्दै मेरो यही दुई शब्द मैले अन्त्य गर्छु। हवस् त, नमस्कार।
हजुर, नम्बर भन्नु न।
मेरो मोबाइल नम्बर 9809811860मा मलाई कल गरेर 9809811860 मेरो मोबाइल नम्बर हो।
फेरि भन्नु।
सबै दाजुभाइ इष्टमित्रहरूले सहयोग गर्ने मलाई सम्झेर यसैमा कल गरेर मलाई जहाँ हुन्छ मलाई बोलाई बक्सिनु होला भन्ने म अनुरोध गर्दछु।
हजुर, सहयोग गर्नुहुनेहरूले।